नमस्ते, मेरो नाम महेश बुढा, हाल म 20 वर्षको भएँ। म गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 जयखानीबाट हो र म एकदम एक मध्यमवर्गीय परिवारबाट हो। ब्रिटिस आर्मी एउटा सम्मानित जब हो र मेरो यो सानैदेखिको सपना हो र ब्रिटिस आर्मी भएको मेरो परिवारले र मेरो ठुल्बा ठुलिआमा सबैले हेर्न चाहनुहुन्छ, त्यसैले मेरो सपना पनि हो, त्यसैले म दुःख गर्दैछु। यो मेरो लास्ट एटेम्प हो, लास्ट एन्ड फाइनल एटेम्प हो। विगतको 3 वर्षदेखि यसै क्षेत्रमा म निरन्तर दिँदै आएको छु। सेकेन्ड एटेम्पमा म फिजिकल वाइज एकदम स्ट्रङ थिएँ, तर मेरो नाम आउन सफल भएन किनभने मेरो एजुकेसन अलि विक नै थियो र लास्टमा फाइनल्ली मैले नाम निकाल्न सफल भएको छु र अहिले म फाइनलिस्ट क्यान्डिडेट हो। र अब आउने भाइहरूलाई म के भन्न चाहन्छु भने सबैले एजुकेसनमा अलि फोकस गर्नु, फिजिकल एभरेज हाने पनि हुन्छ र फिजिकल एभरेज हान्ने भनेर कहिले पनि रेस्टमा नबस्नु, नठग्नु कसैलाई पनि। धन्यवाद।
1, 2, 3, 4, 5, 6, 7, 20. 40. Last one, last one. Last one, 41. 41. 42. 48, 43.
Mahesh Buda, ready हो?
यसको चाहिँ
Stand by, go.
Go Mahesh! Go Guruji! Go Guruji! Go Guruji, go!
Gulmi जिल्लाबाट ब्रिटिस आर्मीको सपना बोकेर यस माइटी गोर्खा ट्रेनिङ सेन्टरमा आबद्ध भई अघि बढेका एक अडिग योद्धा महेश बुढा मगर पहिलो वा दोस्रो प्रयासले होइन, तेस्रो प्रयासमा पनि नडगमगाई अटल साहस, कडा मेहनत र अनुशासनको बलमा इन्टेक 2025मा जेरी can carry 1 minute 9 सेकेन्डमा पुरा गर्दै कीर्तिमान कायम राखी ब्रिटिस आर्मीमा चयन हुन सफल भएका छन्।
Go Guruji, go, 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 go. Go Guruji, go, go. Come on, Mahesh Guruji. Mahesh Guruji, let's get it. Wow. Come on, Mahesh Guruji. Come on, Mahesh Guruji, let's go. Last lap! Woo! Last lap, last lap, last lap, last lap. Woo!
Stand by, go!
Come on, come on, come on, come on, speed up, speed up, speed up, speed up. Come on, speed up, speed up, speed up, speed up, speed up, speed up, speed up. Magar from Gulmi, तिम्रो डोको अनुभव कस्तो भयो? त्यो तेस्रो एटममा तिम्रो नाम आएको होइन, तिनचोटिमा बल्ल डोको बोक्न पायो फाइनलमा होइन, कस्तो अनुभव भयो?
हजुर दाइ, हजुर एकदम खुसी लाग्यो दाइ होइन। म यत्रो वेट गरेँ होइन, 3 वर्ष स्ट्रगल गरेँ, एकदम स्ट्रगल गरेँ यहाँसम्म आइपुग्न लागि। म धेरै एक्साइटेड थिएँ डोको बोक्न र गाउँठाउँमा पनि डोको बोकिरहेको थिएँ, तर यो फिल्डमा आएर बोक्नु मलाई एकदम इच्छुक थियो। मैले आज आएर सफल भएँ र अब मेरो 2 हप्तापछि सिलेक्सन छ र म भित्र पनि राम्रो गर्नेछु भन्ने आशा छ दाइ।
ओके, अनि जे होस् तिमीलाई इन्सपिरेसन दिने बुवा आमा होइन, इष्टमित्र साथीभाइहरूलाई के भन्न चाहन्छौ?
त्यही हो।
हजुर, म दुःख गर्दैछु, आमा बुवा धैर्यता राखिदिनु होला। म एकदम स्ट्रगल गर्दैछु, योपालि म पक्का भर्ती लगाएर जानेछु, त्यही भन्न चाहन्छु।
ओके, तिमी डोको कतिमा हान्छौ टाइमिङ?
मैले चाहिँ 37 हान्छु त अहिले।
ओके, भनेपछि एकदम राम्रो टाइमिङमा रहेछ। योभन्दा अगाडि पहिलो टेस्ट हान्दाखेरि कतिमा हान्थ्यौ?
पहिलो टेस्ट मैले हामी साथीहरू जाँदा चाहिँ मैले मेरो त्यति बेला साथी साथी जाँदाहरू हामीले म दसैँ अगाडि 36मा हान्थेँ। त्यो मैले साथीले हेरेको थियो, तर त्यसलाई मैले आफ्नो अफिसियल मान्दैन, गुरुजीहरूले हेरेकोलाई मान्छु। त्यही भएर मेरो 37सम्म हँदै।
Okay, all the best for selection Mahesh है।
Thank you दाइ।
ल ओके,
यस ट्रेनिङ सेन्टरमा उनले आफ्नो तयारी गर्नुको साथै एज अ इन्स्ट्रक्टर नेतृत्व सम्हालेका थिए। उनको योगदानप्रति यस संस्था सदैव आभार रहनेछ। उनको आगामी दिनहरू फलदायी रहोस्। उज्जवल भविष्यको हार्दिक शुभकामना।
अब अरू पोज देऊ। हजुर।